सामाजिक रूपान्तरण, सोसल ट्रान्सफर्मेसन भन्नाले समाजलाई आधुनिकतासँग जोड्नु। एक ठाउँमा पाएको मैले पनि त्यसलाई चाहिँ समाजलाई अहिलेको आधुनिक प्रविधि, आधुनिक विज्ञान, आधुनिकतासँग, आधुनिक रहनसहनसँग जोड्नु अरे के सोसल ट्रान्सफर्मेसन भनेको। विश्वस्तरमा आएका परिवर्तन अनुरूप सामाजिक क्रियाकलापलाई परिमार्जन गर्नु हो सामाजिक रूपान्तरण। विश्व व्यवस्थामा आएका, विश्वस्तरमा आएका परिवर्तनहरू, सूचना प्रविधिमा परिवर्तन आयो, उद्यमीकरणमा परिवर्तन आयो, जबको चाहिँ नेचरमा परिवर्तन आयो, मान्छेको मोबिलिटीमा परिवर्तन आयो, मान्छेको सोचमा परिवर्तन आयो, होइन, हरेक कुरा परिवर्तन आयो नि। जब भन्नेमा पनि विभिन्न किसिमको, अब धेरै किसिमका जबहरू क्रिएट भयो संसारभरि है। मान्छेहरूको आनी बानी व्यवहारमा परिवर्तन भयो, लवाई खवाईमा परिवर्तन भयो, पोसाकमा परिवर्तन भयो, धेरै कुराहरूमा परिवर्तन आयो विश्व स्तरमा। घुमफिरमा परिवर्तन आयो, घुम्ने फिर्ने होइन, रमाइलो गर्ने, त्यस्तो किसिमको परिवर्तन आयो। पारिवारिक सम्बन्ध सम्पर्कहरूमा परिवर्तन आयो, परिवारको कम्पोजिसनमा परिवर्तन आयो संसारभरि हेर्ने भने। त्यही विश्वस्तरमा आएका परिवर्तनहरू आफ्ना सामाजिक क्रियाकलापलाई परिमार्जन गर्नु, हाम्रो लवाई खवाई, बोलाइ, प्रविधिको प्रयोग गर्ने कला क्षमता, हाम्रा प्राथमिकता, हाम्रा रुचिहरूलाई परिवर्तन गर्नुपर्ने हो। त्यो विश्वस्तरमा आएका परिवर्तनहरू सामाजिक क्रियाकलापलाई परिमार्जन गर्नु नै सामाजिक रूपान्तरण हो भन्ने हो। समाजको राजनीतिक चेतना अभिवृद्धि, पोलिटिकल अवेरनेस पनि अपग्रेड भएको भने सामाजिक क्रियाकलाप, सामाजिक सम्बन्ध, सामाजिक मनोविज्ञान तथा सामाजिक प्राथमिकतामा सापेक्षिक परिवर्तन हो सामाजिक रूपान्तरण। हेर्नु है, समाजको राजनीतिक चेतनामा अभिवृद्धि, राजनीतिक चेत होइन, पोलिटिकल पार्टीहरूको चुज गर्ने। संसारभरि अहिले यो पोलिटिक्समा ठुलो पोलिटिकल आइडियोलोजिकल चेन्ज आइरहेछ क्या अहिले संसारमा। यो पछिल्लो डिकेडमा ठुलो आइडियोलोजिकल चेन्ज आइरहेछ। अहिले अमेरिकामा भएको डोनाल्ड ट्रम्पको चाहिँ नि निर्वाचन हुने कुरा भएको कुरा, त्यसै गरी ग्रिसमा, हङ्गेरीमा चाहिँ एकदमै रेडिकल मान्छेहरू चाहिँ लोकप्रिय मान्छेहरू, लोकप्रियताको आधारमा मान्छे आए अरे, निर्वाचित भए अरे होइन। अनि कुनै विचारधाराको आधारमा भन्दा पनि मासको चाहिँ एउटा हुइमको आधारमा के त्यस्तो किसिमबाट आयो अरे, त्यस्तो भनिन्छ। अब क्यानाडामा अहिले त्यस्तै किसिमको हुन लागेको छ, फ्रान्समा त्यस्तो किसिमको प्रवृत्ति देखियो भनेर भनिन्छ। कुनै पोलिटिकल आइडियोलोजीको भन्दा पनि पपुलर मासले चाहिँ नि को हुइम एउटा धारणाले, एउटा विचारले नेतृत्व छनौट गर्ने प्रवृत्ति विकास भयो। जे होस्, मान्छेको चेतनामा अभिवृद्धि आएछ। सामाजिक क्रियाकलापहरू लवाई खवाईमा, चाडपर्व मान्ने प्रवृत्तिमा परिवर्तन आयो। सामाजिक सम्बन्धमा होइन, टाढा टाढा हुने मान्छेहरू बिचमा पनि अब सूचना प्रविधिले चाहिँ सामाजिक सम्बन्धलाई क्लोज बनाइदियो। सामाजिक मनोविज्ञान भनेको कसैले हेजिटेसन गर्नु नपर्ने, अब छुवाछुत जस्तो कुराहरू, अनटचेबल भन्ने कुराहरू, अनि एकदमै धर्मले धेरै निर्देशित गर्ने कुराहरूमा पनि केही परिवर्तनहरू आयो, अलिकति वैज्ञानिक बन्यो समाज चाहिँ। त सामाजिक प्राथमिक अब झारफुक गरिन्थ्यो पहिला उपचार गर्ने भन्दा पनि, अहिले झारफुकले हुँदैन है, धामी झाँक्रीले हुँदैन, डाक्टर कहाँ लानुपर्छ भन्ने त्यो मनोविज्ञानको विकास भयो नि त, त्यस्तो खालको। अनि सामाजिक प्राथमिकताहरू जस्तो गोरेटो गोरेटो बाटो बनाउने भनिन्थ्यो पहिला, मोटरेबल बाटो बनाउने भयो सबैतिर अहिले, राम्रो एयरपोर्ट बनाउने कुरा प्रायोरिटीमा पऱ्यो अहिले होइन। अनि इलेक्ट्रिसिटीको कुरा प्रायोरिटीमा पऱ्यो। त्यो प्राथमिकताहरू चेन्ज भएर आए। यसमा हुने परिवर्तन नै सामाजिक रूपान्तरण हो। राजनीतिक परिवर्तनसँगै समाजमा अन्तर्संवाद बढ्नु, विभेद विरुद्ध आवाज मुखरित हुनु, विकास व्यवस्थापन सहभागिता अभिवृद्धि हुनु पनि सामाजिक रूपान्तरण हो नि त। अन्तर मान्छे मान्छे बिचको सम्पर्क सम्बन्धहरू बढ्यो, डायलग बढ्यो, डिस्कोर्स बढ्यो, कुनै विषयमा छलफल गर्ने प्रवृत्ति, विभेद विरुद्धका आवाजहरू उठे, विकास व्यवस्थापन सहभागिता अभिवृद्धि भयो।
त्यो नै सामाजिक रूपान्तरण हो। प्रविधिमा आएको परिवर्तनसँगै समाजको चेतना वृद्धि हुनु, ज्ञानको दायरा विस्तार हुनु, सम्बन्ध विस्तार हुनु पनि सामाजिक रूपान्तरण हो। अब चिनिरहनु परेन, फेसबुकमा फ्रेन्ड भइहाल्छ होइन, कमेन्ट गर्ने, लाइक गर्ने, चिनेकै हुँदैन, देखेकै हुँदैन, त्यो सम्बन्ध त त्यसरी विकसित भइरहेछ। बसोबासको संरचना, बसोबासको प्याटर्नमा चेन्ज भयो। जनसङ्ख्या अवस्थितिमा भएको परिवर्तन, अब पहाडमा टुप्पामा कोही बस्दैन अहिले, बेसीतिर सुविधा सम्पन्न ठाउँमा, गाउँबाट सहरमा, अलिकति समथर मैदानमा, समथर मैदानबाट पनि फेरि सहरमा, अनि आफ्नो देशबाट अर्को देशमा जनसङ्ख्या अवस्थितिमा परिवर्तन भयो। समाजको सोच र दृष्टिकोणमा आउने भिन्नतालाई पनि सामाजिक रूपान्तरणको रूपमा सोच भिन्नता, सोचमा भिन्नता आयो, त्यो सामाजिक रूपान्तरण हो।